दर्शकवृन्द, भोलि हाम्रो राष्ट्रिय नाचघरमा हुन गइरहेको एउटा देउसी भैलो कार्यक्रमको लागि हामी रिहर्सल कार्यक्रममा जुटिरहेका छौँ। अहिले हाम्रो रोहित कार्कीको निर्देशनमा हुन लागिरहेको भोलिको यो विशेष कार्यक्रममा उपराष्ट्रपति सहित आउने भएको कारणले गर्दाखेरि आज हामीले भ्रिकुटी मण्डपमा रहेर यो रिहर्सल कार्यक्रम गरिरहेका छौँ, जसमा तपाईँले कलाकार रोहित कार्कीदेखि बैठक पौडेल, लाउरे लगायतका कलाकारहरूलाई तपाईँले देख्न सक्नुहुनेछ। सीतारामजी लगायतको कलाकारहरू हुनुहुन्छ, नरेश छेत्री। त्यसैले यो भोलिको विशेष कार्यक्रमको लागि हामीले पूर्व तयारी गरिरहेका छौँ। हरेक कार्यक्रमहरूको पूर्व तयारीका साथ हामीले कार्यक्रम गऱ्यौँ भने अवश्य पनि त्यो सफल हुनेछ। त्यही सोचका साथ हामीले निरन्तर रूपमा एउटा पूर्व तयारीका लागि त्यो कार्यक्रम गरिराखेका छौँ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, दुईजनाले मादल निरन्तर बजाइरहनु भएको छ, अरूले ताली बजाइरहनु भएको छ। त्यति सजिलो कहाँ छ र हजुर कलाकार बन्नको लागि? यति धेरै मेहनत, यो टन्टलापुर घाममा पनि यो घाम राप ताप नमानिकन हाम्रा सम्पूर्ण कलाकारहरूले आफ्नो सक्रियतालाई अगाडि बढाइराख्नु भएको छ। आफूमा भएको ट्यालेन्टसिपलाई निखारता ल्याउनको लागि, आफ्नो कलाकारितामा आफ्नो भविष्यलाई सुनिश्चित गर्नको लागि जसरी निरन्तर रूपमा कलाकारहरू अगाडि बढिराख्नु भएको छ, यसले पनि के देखाउँछ भने हाम्रो जस्तो राष्ट्रको लागि चाहिने एक होनहार कलाकारहरूको उत्पादन भइरहेको छ।
फास्टमा अलिकति उ भयो है।
फास्टमा अलिक भयो क्या,
यसको इन्डिङ चाहिँ फास्ट गर्दै इन्डिङ गर्नुपर्छ क्या, होइन?
अलिक फास्ट गर्दै हिँड्नु।
फास्ट गर्दै इन्डिङ गर्नुपर्छ होइन। तर भोलि बाँसुरी आउँछ, बाँसुरीसितै यसको कन्ट्याक्ट हुन्छ होइन।
बाँसुरी
धुन यही नहुन पनि सक्छ। आज यसमा चाहिँ हामीले गऱ्यौँ होइन, प्र्याक्टिस गऱ्यौँ, धुन यही नहुन सक्छ भोलि।
धुन चाहिँ
गीत अनुसार हुन्छ नि बाँसुरीमा त, बाँसुरीमा त गीत अनुसार हुन्छ।
गीत उसले सुरुमा बाँसुरी ट्याक्क सुरुवात भएर ऊ हुन्छ क्या, सुरुमै यो हो होइन।
ओहो भाइ, के छ यो पसल?
त्यहाँबाट अनि पछि चाहिँ फेरि गीतको लयमा हुन्छ, दुई टुक्का गीत दुईचोटि हुन्छ।
हाम्रो प्रोग्राम छ के, राष्ट्रिय नाच घर यसो छलफल गरेर रिहर्सल।
के अरे यो के अरे गऱ्यो, त्यस पछाडि आएर फुच्चीहरूले बोले, फुच्चीहरूले बोलिसके पछाडि हामीले सामूहिक देउसी खेल्यौँ। सामूहिक देउसी खेलिसके पछाडि अनि होइन फुच्चे बोलिसके पछाडि दुई टुक्का गीत आयो, दुई टुक्का गीत पनि मिल्न पऱ्यो। अनि त्यस पछाडि फेरि लास्टमा मैले आशिक दिएँ नि, आशिक दिइसके पछाडि प्रहलाद भाइले दुई टुक्का गीत गाउँछन्, त्यो गीत
प्रहलाद सरले आफूले बजाउने हो मादल।
म प्रहलाद
प्रहलाद आफूले बजाउनु, प्रहलाद सर आफूले बजाउने हो भने प्रहलाद सरसँग मिलिहाल्छ नि।
भाइ अहिले यहाँ प्र्याक्टिसको लागि मात्रै हो। इनकेस अब प्रहलादसँग त्यो मिल्दैन भने अब विक्रम भाइ। अब अलिकति परिचयात्मक कार्यक्रम है। अहिले सुमन भाइ को आउनु, दुईजना आउँदैछ, तिनजना आउँदैछ, चारजना। त्यो सुमन भाइ ए ल के अरे चारजना आउँदैछन् होइन।
फोनमा भिडियो।
अब परिचयात्मक यहाँ विक्रम भाइ हो, सिरियलको नाम सहित।
म अहिले तत्कालै चाहिँ सबै सिरियलबाट बिदा लिएर आफ्नै काममा व्यस्त भइरहेको छु।
अलि ठुलो बोल्नु न सर।
योभन्दा अगाडि तोर्पे कान्छा र साइनो भन्ने सिरियल चलाएको थिएँ मेरो आफ्नै टिमबाट। अनि त्योभन्दा अगाडि चाहिँ लफङ्गा 420को टिमबाटै हाम्रो रोहित सरसँग चिनाजानी भएको थियो। विगत 4 वर्षदेखि म कलाकारको क्षेत्रमा लागिरहेको छु।
ल नमस्कार, म चाहिँ रोहित कार्की, म हास्य कलाकार। मलाई त प्रायः सबैले चिनिहाल्नुहुन्छ, यहाँभन्दा मैले भन्नु परेन। हामी यहाँ भोलिको देउसीको तयारीमा छौँ आज। अहिले एक चरण यो हामीले गरिसके पछाडि पछि पनि फेरि हाम्रो परिचयात्मक कार्यक्रम हुनसक्छ। अहिले चाहिँ यति नै भने। अब
नमस्कार, म राजु खतिवडा। म चाहिँ अब यसो रोहितजीसँगै हामी चाहिँ सँगै सडक नाटकदेखि लिएर जिरे खोर्सानी मेरो व्यवसाय खेल्दै आयौँ। अहिले चाहिँ अब जिरे खोर्सानी मेरो व्यवसाय बन्द भइसकेको छ। अब चाहिँ यस्तै रोहितजीसँगै अब केही गरौँ भन्ने चाहिँ लक्ष्यमा छौँ। त्यस्तै छ।
ल यता सीताराम भाइ,
नमस्कार, म चाहिँ सीताराम घिमिरे।
अब खेलेको सिरियल नै भनिदिने।
म कलाकारको हिसाबले भर्खरै नयाँ कलाकार, यही कलियुग सिरियलबाट जोडिएको छु। भर्खरै केही 2 महिना अघिदेखि कलाकारितामा लागिरहेको छु।
ल
नमस्कार, सुजन घिमिरे। आज हाम्रो चाहिँ यहाँ भोलिको कार्यक्रमको लागि थोरै रिहर्सल गरिरहेको छौँ। अनि म चाहिँ यो कलियुगमा पिपलटारे जेठोमा छु। अनि धेरै टेलिफिल्महरू खेलिरहेको छु, पारू, भैरे यिनीहरूमा पनि यस्तै छ अहिले। धन्यवाद।
नमस्कार, म नरेश केसी, यो कलियुगमा पुलिसको भूमिका, म खैला बैलामा पुलिसको भूमिका खेलिरहेको छु। धेरै जसो मलाई पुलिसकै भूमिकामा हुन्छ। त्यही भोलिको हाम्रो राष्ट्रिय नाचघरमा सानो कार्यक्रम भएर म पुलिसकै भूमिकामा खेल्दैछु। हस् त, नमस्ते।
नमस्ते, म सुरेन्द्र गुरुङ। म पनि अब भर्खर भर्खरै अब नयाँ होइन कलाकार हुँदैछु। बिस्तारै बिस्तारै अब राम्रो कोसिस गर्दैछु।
ल धन्यवाद तपाईँको लागि पनि।
यहाँ त अलिकति फोहोर थियो।
नमस्ते, मेरो नाम चाहिँ नमराज गुरुङ र म यो सिरियल लाइनमा सुरु भएको चाहिँ म होसियारबाट हो। होसियारमा चाहिँ मेरो लौरेको भूमिका छ, त्यसपछि कलियुगमा, त्यसपछि परिवर्तनमा, यिनीहरूमा पनि म खेल्दै र अहिले नयाँ कलाकार पनि हो। र भोलिको लागि राष्ट्रिय नाचघरमा चाहिँ हाम्रो यो पुलिसको भूमिका निभाउँदैछु हाम्रो सर र म। अनि त्यसैपछि रोहित बासँग लिङ्क भएको चाहिँ म विशेष गरी हाम्रो होसियार टिमबाट, होसियार टिम नजिक हुँदाखेरिमा त्यहाँ हामी चिनजान भएर हामी यो भएको छौँ। हस्, धन्यवाद।
ल, हामीले नवराज भाइले परिचय दिइसक्नु भएको छ। अर्को भाइ।
नमस्कार, म वैकुण्ठ पौडेल, रुकुम पश्चिमबाट। मेरा सिरियलहरू भनेका लास्टा त्याइ, यता न उति, समयको खेल लगायत धेरै टेलिसिरियलहरू छन्। र भोलिको लागि मेरो यो नाटकको चाहिँ बुढाको रोल छ। रोहित दाईसँग चाहिँ मैले पहिला यस्तो नहोस् नाटकबाट सुरुवात गरेको थिएँ।
ल धन्यवाद। ल यता अब हाम्रो
सबैलाई नमस्कार है। म केबी पौडेल, अलिअलि कलाकार भनेर चिनिदिनुहुन्छ। भर्खर भर्खरै यसो सुरु गरेको मैले 10-12वटा सिरियलहरू खेल्छु। सौता, नन्द भाउजू, हल्लै हल्ला, चमेली, नजर, माइला, होसियार, जुनो लगायतका सिरियलहरू, बोन्टी, ब्याक बेन्चर, गोलमाल लगायतका सिरियलहरू खेल्छु, यो कलियुग समेत है। त्यसैले एउटा सानो कलाकार बन्न मलाई प्रिय आदरणीय दाई रोहित कार्कीजीले नै यो क्षेत्रमा मलाई ल्याउनु भएको असाध्यै खुसी छु। उहाँप्रति म एकदम हार्दिक आभार व्यक्त गर्दछु, नमन गर्दछु। भोलिको विशेष देउसी भैलो कार्यक्रमको लागि रिहर्सल गरिरहेका छौँ आज हामी यो भ्रिकुटी मण्डपको प्राङ्गणमा। यो हाम्रो एकदमै आजको सिक्ने दिन छ भोलिको लागि। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।
ल धन्यवाद।
हस्, नमस्कार।
हामी देउसीको कलाकारहरू यसरी हामी चाहिँ रिहर्सल गर्दैछौँ।
नमस्कार।
भोलि विशेष कार्यक्रम छ, यो प्रत्यक्ष प्रसारण हुने कार्यक्रम पनि छ।
नमस्कार, नमस्कार।
तपाईँहरूले आफ्नो आफ्नो घरमा बसेर हेर्न सक्नुहुनेछ।
नमस्कार, नमस्कार।
सबैलाई एकदमै राजुजी यो तिहारको शुभकामना दिनुहोला सम्पूर्ण हाम्रो दर्शकहरूलाई।
रोहितजीलाई पनि सम्पूर्ण दर्शकलाई पनि यो 79 सालको चाहिँ तिहारको धेरै धेरै शुभकामना मेरो तर्फबाट। हस्, नमस्कार।
हस्, धन्यवाद।